सम्पूर्ण गाइजहरू, आज चाहिँ म मेरो बाइकलाई सर्भिसिङ गर्न लागिरहेको छु होइन। अब विशेष गरी बाइक सर्भिसिङको लागि चाहिँ तपाईँहरूले कतिले जान्नु भएको छैन या जान्नु भएको छ होइन। तपाईँहरूले आफ्नो बाइकलाई लामो समयसम्म टिकाउनको लागि चाहिँ पहिला डिजेल लाएर इन्जिनलाई स्टार्ट गर्न सक्नुहुन्छ। अहिले चाहिँ मैले अर्को कालो मोबिल त्यसको झिकिसकेँ होइन। अब म यहाँनिर यसको नयाँ यो डिजेल छ नि, यो हाल्छु म इन्जिनमा है। इन्जिन साफ भित्री सर्भिसिङ, बाइकहरूको जुनैको पनि इन्जिनको सर्भिसिङ गर्नु चाहिँ सबभन्दा ठुलो पार्ट हो होइन। तर पनि यसरी गऱ्यो भने चाहिँ राम्रो हुन्छ। कतिले चाहिँ अब डिजेल लाउँदा हुन्छ र भन्नुभएको थियो, त्यो चाहिँ भित्रको कसमस फाल्नको लागि हो है। तपाईँहरूले मैले कालो मोबिल निकालेँ होइन, आफ्नो इन्जिन लामो समयसम्म बचाउन सक्नुहुन्छ भने चाहिँ तपाईँहरूले यो विधि गर्नु होला सर्भिसिङ गर्दाखेरि चाहिँ होइन। अब मैले 1 लिटर जति डिजेल यहाँ हाल्छु होइन, अनि म चाहिँ 2-4 मिनट स्टार्टमा राख्छु होइन। अनि त्यसपछि मैले हालेँ होइन। अब इन्जिनको भित्रको कालो मालो सयस समस फोहोर मैला जे जे बसेको छ नि त्यो कुराहरू सब सफा हुनेछ। सफा भएपछि तपाईँको इन्जिन मोबिल चाहिँ जस्ताको तस्तै, जस्तो तपाईँले कालो मोबिलमा फेरि नयाँ सबै झारेर नयाँ इन्जिन मोबिल हाल्नुभयो, एकछिन पछि फेरि चलाएर हेर्नुभयो भने तपाईँको कालै हुन्छ त्यो मोबिल है। त्यो भित्रको मैला कारणले गर्दा र इन्जिनको लामो समय टिक्दैन। यसरी यो चाहिँ मेरो साफ हुँदैछ है, भित्र इन्जिन साफ, फुल इन्जिन साफ हुँदैछ। यसो गऱ्यो भने चाहिँ तपाईँहरूको बाइक इन्जिन चाहिँ जुनसुकै इन्जिनहरू लामो समयसम्म टिक्ने हुन्छ है। अब मैले चाहिँ यो खोलिसकेँ होइन, त्यो भएपछि साफ भइसक्यो। अब म यो खोल्छु, ल हेर्नु है, पुरै कालो आइरहेछ। एउटा विधि चाहिँ सर्भिसिङ गर्ने यही हो है सम्पूर्ण साथीहरू होइन। अब म यसलाई एउटा विधि चाहिँ अब यो अब एकचोटि सकिएको छैन, त्यसले त्यो कालो आएको छ नि त, फैलिएको छ त। अब यसलाई मैले फेरि यस्तो हेर्नु होइन, फेरि गर्छु म, फेरि मैले हालेँ होइन। इन्जिन सर्भिसिङ है, फुल सर्भिसिङ। तपाईँको इन्जिनहरू पनि बढी हिट हुन्थ्यो भने यो गर्नुहोस्, सब सर्फ हुनेछ है, रङ्ग सब सर्फ हुन्छ। त्यहाँको पारेर है साथीहरू, अब चाहिँ मैले मोबिल हालेँ, सबै सर्भिसिङ भइसक्यो होइन। अब म नयाँ मोबिल हालेर